मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माणको ठेक्का पाएको चाइना रेलवे ग्रुप अफ कम्पनीले सम्झौताको 15% भुक्तानी लगेर विभिन्न बहाना बनाउँदै कामै नगरी 2069 भदौमा सम्झौता तोडेर भागेपछि बैंक अफ काठमाडौं र हिमालयन ब्याङ्कलाई निकै अप्ठ्यारो परेको थियो। आयोजनाको सहायक काउन्टर ग्यारेन्टी हिमालयन ब्याङ्कले 66 करोड र बैंक अफ काठमाडौँले 85 करोड रुपियाँ गरी 1 अर्ब 51 करोड जमानी बसेका थिए। ठेकेदार भागेपछि मुख्य ग्यारेन्टी बसेको चाइना कन्स्ट्रक्सन ब्याङ्कले रकम भुक्तानी गरेन। यसैसँगै मेलम्ची आयोजनाले सहायक काउन्टर ग्यारेन्टी बसेका बिओके र हिमालयन ब्याङ्कसँग क्षतिपूर्तिको दावी गर्यो। दुवै ब्याङ्कले ग्यारेन्टी रकम ठेकेदार चाइना रेलवे ग्रुप अफ कम्पनीसँग माग गरे, तर उसले पैसा दिनुको साटो चीनको अदालतमा मुद्दा दायर गर्यो। तर अहिले आएर लामो समयदेखि कानुनी दाउपेचमा अड्केको बैंक अफ काठमाडौं र हिमालयन ब्याङ्कको 1 अर्ब 51 करोड बराबरको धरोटी रकम फिर्ता पाउने बाटो खुलेको छ। चिनिया अदालतले बुधबार चाइना कन्स्ट्रक्सन ब्याङ्कलाई काउन्टर ग्यारेन्टीको भुक्तानी बैंक अफ काठमाडौं र हिमालयन ब्याङ्कलाई तिर्न आदेश जारी गरेसँगै दुवै ब्याङ्कले उक्त रकम पाउने बाटो खुलेको हो। चीनको सर्वोच्च अदालतले अन्तिम फैसला गर्दै चाइना कन्स्ट्रक्सन ब्याङ्कलाई नेपालको रकम तिराउने फैसला गरेपछि लामो समयदेखि अड्केको विषय अन्त्य भएको छ।